नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय पनि भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा श्री हितेन्द्रदेव शाक्य ललितपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। विश्व ब्याङ्कको वित्तीय सहयोगमा सञ्चालन हुन लागेको विद्युत वितरण प्रणाली स्तरोन्नति तथा सुदृढीकरण आयोजनाको लागि प्राप्त हुने ऋण सहायताको वित्तीय सम्झौता र आयोजना दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने र सो टोलीलाई नै वार्ता गर्ने अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। यस्तै प्रकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको सिफारिस गर्ने उप प्रधानमन्त्री एवं अर्थमन्त्री माननीय विष्णु पौडेलको अध्यक्षतामा पूर्व गभर्नर विश्वनाथ भट्टराई र डाक्टर विज्ञहरूको तर्फबाट डाक्टर शिव विश्व पौडेल सदस्य रहने गरेर एउटा सिफारिस समिति पनि गठन भएको कुरो जानकारी गराउन चाहन्छु। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङलाई पदबाट हटाउने निर्णय पनि भएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा श्री हितेन्द्रदेव शाक्य ललितपुरलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। उच्च अदालत जनकपुरबाट हेर्दै आएको वाणिज्य सम्बन्धी मुद्दा हेर्ने अधिकार उच्च अदालत जनकपुर राजविराज इजलासमा सार्ने गरी उच्च अदालत जनकपुर राजविराज इजलासमा वाणिज्य इजलास गठन गर्ने पनि निर्णय भएको छ। त्यस्तै बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र अन्य सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्तिको लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा उहाँले तोकेको एकजना व्यक्ति सदस्य रहने गरेर पूर्व महान्यायाधिवक्ता श्री खम्मबहादुर खाती, डाक्टर हजुर कुमार कार्की, सङ्खुवासभा र श्री स्टेला तामाङ गोर्खालाई सदस्य रहने गरी सिफारिस समिति गठन गरेको जानकारी गराउन चाहन्छु। त्यस्तै 2082 जेठ 10 गतेदेखि 18 गतेसम्म अस्ट्रेलियामा सञ्चालन हुने क्यानबेरा फेलोसिप प्रोग्राममा सहभागी हुन माननीय निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरलाई स्वीकृति प्रदान गर्ने निर्णय गर्नुभएको छ। यसै गरेर 2081 चैत्र 14 गतेदेखि 15 गतेसम्म पोखरामा आयोजना हुने Joint Working Group on Border म्यानेजमेन्टको 13औं बैठकमा नेपालको तर्फबाट गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रतिनिधिमण्डललाई भाग लिन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। यसै गरेर 2081 चैत्र 19देखि 23 गतेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हुने थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा सहभागी हुने प्रतिनिधिमण्डलको भ्रमण स्वीकृत गर्ने। यो भ्रमणको दुईवटा पार्ट छ। एउटा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको थाइल्यान्डको औपचारिक भ्रमण पनि हो, दुई देशीय चाहिँ बिचको सम्बन्धलाई विस्तार गर्ने कुरामा। अर्को बिमस्टेकको चाहिँ छैटौँ शिखर सम्मेलन पनि थाइल्यान्डको ब्याङ्ककमै आयोजना हुने भएको हुनाले यो दुइटै प्रोग्राममा चाहिँ सहभागी हुन चैत्र 19 गतेदेखि 23 गतेसम्म सामान्य प्रधानमन्त्रीज्यूको थाइल्यान्ड भ्रमण स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यस्तै सहसचिव श्री बिन्देश्वर प्रसाद लेखकलाई नेपाली महावाणिज्य दूतावास हङकङको महावाणिज्य पदमा एक अवधिको लागि नियुक्ति गर्ने निर्णय भएको छ। नेपाली सेनातर्फ सहायक रथी पद 2मा बढुवा गर्ने, महासेनानी पद 7मा बढुवा गर्ने, 7जना महासेनानीहरूको सरुवा गरिएको छ, बढुवा गरिएको छ। त्यस्तै 14जना सहायक रथीहरूको सरुवा भएको पनि जानकारी गराउन चाहन्छु। त्यस्तै मदन भण्डारी राजमार्ग आयोजना निर्देशनालयलाई शान्तिनगर प्रतापपुर सडक खण्ड निर्माणको लागि राष्ट्रिय वनको 7.76 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने पनि निर्णय भएको छ। त्यसै गरेर महाबे गाउँपालिका कालीकोटलाई प्रशासनिक भवन निर्माणको लागि 0.3 हेक्टर 6 रोपनी राष्ट्रिय वनको जग्गा भोगाधिकारको अधिकार चाहिँ दिएको छ, प्रयोग गर्न चाहिँ दिने स्वीकृति पनि भएको छ। त्यस्तै मदन भण्डारी राजमार्ग अन्तर्गत आयोजना निर्देशनालयलाई 4 फालाङ फेदी झट्टारे शान्तिनगर सडक खण्ड निर्माणको लागि राष्ट्रिय वनको 4.55 हेक्टर जमिन प्रयोग गर्न स्वीकृति दिने पनि निर्णय भएको छ। त्यसै गरेर नेपाल र थाइल्यान्ड बीच हस्ताक्षर हुने cultural agreement between Government of Nepal and the Government of the Kingdom of Thailand विषयक सम्झौता स्वीकृत गर्ने पनि निर्णय भएको छ।
त्यसै गरी नेपाल सरकार र थाइल्यान्ड सरकारबीच हस्ताक्षर हुने पर्यटन क्षेत्रमा सहकारी सम्बन्धी Memorandum of Understanding MOU between the Ministry of Culture, Tourism and Civil Aviation of the Government of Nepal and the Ministry of Tourism and Sports of the Kingdom of Thailand on Tourism Cooperation विषयक समझदारी पत्र स्वीकृत गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर 18औं निर्णयमा चाहिँ मण्डन देवपुर नगरपालिका काभ्रे पलाञ्चोकलाई जापानको सिजुओका प्रान्तस्थित फुजिनोमिया नगरसँग भगिनी सम्बन्ध स्थापना गर्ने पूर्व स्वीकृति प्रदान गर्ने स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर 2082 वैशाख 2 गतेदेखि 4 गतेसम्म युएईको अबुधाबीमा सञ्चालन हुने Abu Dhabi global health week कार्यक्रममा स्वास्थ्य जनसङ्ख्या मन्त्री माननीय श्री प्रदीप पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले हिजोको मिटिङले धेरै कार्यविधिहरू पनि स्वीकृत गरेको छ। त्यस्तै पर्यटन सम्बन्धी प्रचलित कानुन र ऐनहरू पनि स्वीकृत गरेको छ, विधेयकहरू पनि। पर्यटन सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालय र अन्तर्गतको निकायको सङ्गठन संरचना ओएमएम र दरबन्दी 13 स्वीकृत गर्ने पनि निर्णय भएको छ। यो भनेको चाहिँ भैरव र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूमा अन्तर्राष्ट्रिय सेवा सञ्चालनको लागि चाहिने पशु क्वारेन्टाइन र कृषि क्वारेन्टाइनहरूको कार्य स्थापनाको लागि चाहिँ यो सङ्गठन संरचना दरबन्दी 13लाई स्वीकृत गरे हो। त्यस्तै प्रकारले खानेपानी मन्त्रालय र अन्तर्गतका निकायको सङ्गठन संरचना र दरबन्दी 13 स्वीकृत गर्ने। यसमा चाहिँ अहिले भइरहेको कर्मचारी दरबन्दीमा नबढ्ने गरेर अझ के अरे 4 जना कर्मचारी कम गरेर यो दरबन्दी 13 स्वीकृत गरेको छ। खालि के भनेदेखि यो खानेपानीको कार्यालयहरू जहाँ जहाँ थियो त्यो अस्थायी रूपमा थियो, अहिले त्यो खानेपानी कार्यालय चाहिँ स्थायी रूपमा सञ्चालन गर्ने करिब विभिन्न जिल्लाहरूलाई हेर्ने गरेर एउटा प्रदेशमा दुईवटा तिनवटा चाहिँ हामीले स्वीकृत गरेका छौँ। त्यस्तै जलस्रोत तथा सिँचाइ विभाग र अन्तर्गतका यान्त्रिक कार्यालयहरूको सङ्गठन संरचना दरबन्दी 13 स्वीकृत, यो पनि यान्त्रिक कार्यालयहरू र सिँचाइ विभाग र जलस्रोत विभागको चाहिँ अन्तर्गतका सङ्गठनहरूको चाहिँ संरचना निर्माण के अरे संरचना या सङ्गठनको चाहिँ दरबन्दी स्वीकृत गर्ने चाहिँ निर्णय पनि भएको छ। त्यस्तै विद्युतीय कारोबार पहिलो संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय भएको छ। त्यसै गरेर सामुद्रिक यातायात सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने पनि स्वीकृति भएको छ। त्यस्तै नेपाल प्रशासन सेवा समूहीकरण क्लस्टर तर्फको राजपत्राङ्कित विशेष श्रेणीको सचिव पदमा यसभन्दा अगाडिको मन्त्री परिषदको बैठकले चाहिँ उहाँलाई कामु सचिवको रूपमा कर्णाली प्रदेशमा पठाएको थियो। कामु सचिव सरहको मानेर कर्णाली प्रदेशको कायम मुकायम प्रमुख सचिवको रूपमा श्री वीरेन्द्र कुमार यादवलाई बिडुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेशको प्रमुख सचिव पदमा पदस्थापना गर्ने निर्णय भएको छ। कानुन न्याय तथा संसदीय मन्त्रालय, गृह मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, विज्ञान तथा प्रविधि सेक्सन, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवहरूको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। अस्तिको बैठकले, हिजोको बैठकले गरेका निर्णय, महत्त्वपूर्ण निर्णयहरू यिनै हुन्। 27वटा निर्णयहरू गरेर हिजोको बैठक सम्पन्न भएको यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद।